चिप्लिँदैन, पानी पऱ्यो भने पनि चिप्लिँदैन।
ग्रेनाइट पनि खासमा टाइपहरू हुन्छ त, कस्तो कस्तो हुन्छ, कुनै स्लिपरी हुन्छ, कुनै नन स्लिपरी हुन्छ।
हजुर हजुर
अनि त्यही हिसाबले चाहिँ म आज हेर्न आएको थिएँ। यो चाहिँ नन स्लिपरी रहेछ, नचिप्लिने, ग्रिप बस्ने।
हजुर। ए भनेपछि हामी चाहिँ यहाँ। हेलो एभ्रिवान, जय फिटनेस। आज चाहिँ शनिबार, म कहाँ जाँदैछु भने घुम्नलाई दरबार स्क्वायर, दरबार मार्ग जाँदैछु र हजुरहरूलाई पनि ती लिएर जाँदैछु घुमाउनलाई है त। ल जाउँ, आउनु आउनु। अब हामी जान्छौँ है त। अब हामी यताबाट दरबार मार्ग घुम्दैछौँ, यो बाटोबाट सारा ठ्याक्कैसँगले यताबाट सबै कन्स्ट्रक्सन सबैतिर। अब चाहिँ यहाँनिर के हो? चिप्लिन्छ कि चिप्लिँदैन भनेको? यो ग्रेनाइट नचिप्लिने खालको रहेछ। यहाँ त यस्तो यस्तो छ नि, खाल्टाङ खुल्टुङ होइन के होइन हो, अलिकति ग्रिपिङवाला छ, ग्रिपमा छ। यो ग्रिप भएर चाहिँ यो ग्रेनाइटमा चाहिँ चिप्लिँदैन भन्ने छ। यो चाहिँ चिप्लिँदैन, यो ग्रेनाइट अलिकति ग्रिपिङमा रहेछ। जस यो बाटोमा हिँड्ने, यो साइडमा हिँड्नेको लागि चाहिँ पैदल यात्रीको लागि एकदमै राम्रो बनाउनु भएको रहेछ यहाँनिर हाम्रो महानगर को मेयर बालेन सरले एकदमै राम्रो। यो ग्रिपिङ छ क्या, ग्रिपिङ छ, चिप्लिँदैन, पानी पऱ्यो भने पनि चिप्लिँदैन। अलिक यो छ नि, यो यसले गर्दाखेरि ग्रिप छ क्या यहाँ, बुझ्नु भएन? त्यसले गर्दाखेरि चाहिँ चिप्लिँदैन। जोस्
त्यो शालिगदेखि त्यो उसम्म
यो शालिगदेखि चाहिँ अगाडिको चौकीसम्म।
चौकीसम्म
ए अनि यो भनिन्छ नि ग्रेनाइट त चिप्लिन्छ भन्छ होइन, यो चाहिँ कस्तो खालको ग्रेनाइट हो?
लपातो हो क्या, चिप्लिँदैन हो,
यो चिप्लिँदैन है, पानी पर्दा पनि चिप्लिँदैन, बर्खामा पनि चिप्लिँदैन।
चिप्लिँदैन। अँ।
सेफ्टी सुरक्षाको लागि चाहिँ। र यहाँनिर चाहिँ महानगर, हाम्रो महानगरको बालेन सरले चाहिँ एकदमै राम्रो काम गर्नुभएको रहेछ। उहाँको अहिले चाहिँ हामीले जुन उयसमा देखेको छौँ नि, उतापट्टिको साइडमा पनि बन्दै रहेछ। बसन्तपुरमा पनि त्यहाँनिर नो भेहिकल जोन पनि गरिसक्नु भएको रहेछ महानगरपालिकाबाट। र त्यहाँनिर चाहिँ रङरोगन गर्ने कामहरू, हरियाली होइन, वृक्षारोपण काम त्यहाँनिर चाहिँ बसन्तपुरमा चाहिँ भइसकेको छ। र यहाँनिर पनि एकदमै नचिप्लिने खालको सायद यहाँनिर पनि लगाउनुलाई रेडी गरिराख्नु भएको छ। यहाँनिर त एकदम राम्रो बनाउनु भएको छ। यहाँनिर यसरी त्यो बस्ने ठाउँ पनि बनाइदिनुहुन्छ होला सायद, यसरी हामीलाई हिँड्दाखेरि थाक्यो भनेर। यस राम्रो छ। उहाँले चाहिँ यो महानगरपालिकाबाट चाहिँ हाम्रो बालेन सरले चाहिँ हाम्रो महानगरलाई चाहिँ एकदमै सौन्दर्य झल्काउने जुन काम गरिराख्नु भएको छ, उहाँले चाहिँ फोहोर विस्तारको काम गरिराख्नु भएको छ। त्यो चाहिँ एकदमै राम्रो। पर्यटकहरू चाहिँ एकदमै धेरै नै अब बढ्ने सम्भावना धेरै नै छ, किनभने एकदमै सफा भइरहेको छ। यो चाहिँ सायद नेपालमै पहिलोचोटि ग्रेनाइट ओछ्याएको होला सायद मेरो विचारमा, किनभने मैले कहीँ पनि देखेको छुइनँ यस्तो ग्रेनाइटहरू ओछ्याएको र आज मैले फर्स्टचोटि देखिरहेको छु। त्यो पनि यहाँ दरबार मार्ग घुम्न आउँदाखेरि आज शनिबार परेर।
मौसमले पनि साथ दिइरहेको छ, एकदमै शीतल आनन्द भइरहेको छ। हेलो नमस्ते, टाढै घुम्ने कि?
हजुर, यहाँ दरबार राजदरबार।
ए यो ग्रेनाइट ओछ्याएर कस्तो लागिरहेछ हजुरलाई?
राम्रो लागिरहेछ, हिँड्नलाई सहज छ।
राम्रो लागिरहेछ? त्यही त है, हामी पैदल यात्रीलाई चाहिँ एकदमै सहज।
हजुर, एकदम सहज, एकदम राम्रो भइरहेछ। अब यहाँ अलि भिआइपी एरिया पनि भयो यो, त्यही भएर हिँड्नलाई अलिक राम्रो छ।
हजुर। कहाँ?
हजुरलाई म त्यो उतिर देखिरहन्छु अनि
ए हजुर, अनि अहिले कहाँबाट आउनुभएको?
म सातो बाटो बस्छु।
सात बाटोबाट?
हजुर, आज घुम्नलाई दिदीहरू आउनुभएको छ अनि यहाँ लिएर आएको।
ए ए ए ए ल हस् ल हस्।
हस्, thank you.
बहिनीले पनि भन्नुभयो कि यहाँनिर हामीलाई हिँड्नलाई सहज भइरहेको छ यस्तो ओछ्याइदिएर, जुन भिआइपी एरिया जुन यो दरबार मार्गमा मलाई पनि एकदमै रमाइलो लागिरहेछ, मजा आइरहेको छ, उफ्रिरहेको छु, चिप्लिरहेको छु, चिप्लिन खोजिरहेको छु, चिप्लिरहेको छुइनँ। अब यहाँनिर बाँकी काम एकदमै बाँकी छ। यहाँदेखि यहाँसम्म चाहिँ अहिले बनाइसकेको छ, अब बनाउने काम जारी भइरहेको छ। बोक्दा पनि चिप्लो हुँदैन यहाँ? ए ए ए हजुर यतै?
अस्ति गरिसक्यो नि पानी राख्नु। हजुर।
ए हजुरको के यतातिर पसल? ए ए ए हजुरलाई कस्तो लागिरहेछ यहाँनिर यो ओछ्याएर?
अब नयाँ त्यो हो, राम्रै होला।
राम्रै होला? ए ए हजुर।
नयाँ डिजाइन हो, नयाँ डिजाइन हो। अब रिजल्ट त हेर्नै पर्छ नि।
हजुरलाई चाहिँ आफ्नो यो दरबारमार्गमा चाहिँ आफ्नो पसल अगाडि यसरी ओछ्याउँदाखेरि चाहिँ कस्तो लागिरहेछ? पर्यटकहरू अझ बढ्ने जस्तो लागिरहेको छ कि कस्तो लागिरहेछ?
त के अब यो कस्टमर त यहाँ लोकलै छ अहिले धेरै जसो, बाहिरको त कमै छ।
हजुर।
तर अब नयाँ डिजाइन हो, हेर्नै पर्छ नि।
अनि यो नचिप्लिने भन्ने यहाँनिर मैले अहिले सुने, यो के चिप्लिँदैन? यो पानीमा बर्खामा पनि चिप्लिँदैन हामी यहाँ?
खै चिप्लिँदैन भन्छ, अब खै कस्तो कति खिइन्छ, खियो भने त चिप्लिन्छ।
ए
अब अहिले त ठिकै छ,
हजुर। भनेपछि जस महानगरको यो बालेन सरको काम देखे चाहिँ तपाईँ चाहिँ खुसी नै हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ, राम्रो लागिरहेको छ?
धेरै खियो भने ठिकै छ, खुसी नै छु। नयाँ डिजाइन हो, एकचोटि हेर्नु पऱ्यो नि कस्तो हुन्छ।
हजुर।
त्यो पुरानो ब्लक थाप्ने त सबै ठाउँमा थापेको छ।
छँदैछ, यो चाहिँ नयाँ होइन, नयाँ जस हाम्रो बालेन सरले चाहिँ नयाँ नयाँ टेक्निकहरू बाहिर को टेक्निकहरू पनि अप्नाएर यहाँनिर नेपालमा एकदमै राम्रो काम गरिराख्नु भएको छ। जे होस् हाम्रो नेपाललाई, हाम्रो महानगरलाई चाहिँ एकदम सुन्दर बनाउनु उहाँको एकदम प्रयास छ र मलाई पनि एकदम खुसी लागिरहेको छ। उहाँको कामप्रति चाहिँ म एकदमै सराहनीय गर्छु। उहाँ एकदम कामप्रति चाहिँ रेस्पेक्ट नै छ। सरसफाइ अहिले जता गए पनि एकदम सरसफाइ, जता त्यतै। पहिले मैले देखेँ, म पहिले काठमाडौँ आउँदाखेरि एकदम फोहोर थियो, धुलो मैलो थियो होइन, जता त्यतै फोहोर थुप्रेको मात्रै देख्थेँ। अहिले चाहिँ एकदमै क्लिन सफा, फोहोर विस्तार गर्ने कामदेखि लिएर बोट बिरुवा यो वृक्षारोपणदेखि लिएर यो रङ्गाउने कामहरू पनि एकदमै राम्रो छ उहाँको। मलाई चाहिँ उहाँको काम चाहिँ एकदमै मनपर्छ। अहिले घुम्दै आउँदाखेरि यस्तो पनि देखियो, मजा पनि आइरहेको छ, जोस पुरा साइनिङ पनि आइरहेको छ। एकदम टिकाउ बलियो पनि होला यो, सायद मोटो छ, एकदम मोटो छ नि यो त है, मोटो छ नि, मोटो छ। जो सतपत बिग्रिँदैन होला यो। मार्बलहरू भयो भने चाहिँ अलिकति पातलो हुन्थ्यो, हिँड्दा ओर्दा बिग्रिन्थ्यो होला। यो चाहिँ ग्रेनाइट अलिकति मोटै छ, राम्रै लागिरहेको छ, राम्रो देखिरहेको छ, एकदमै टलक्क टल्किरहेको छ। यहाँ चाहिँ धमाधम काम भइरहेको छ, चिप्लिनु खोजिराख्नु भएको छ। सबैजनालाई हिँड्नलाई एकदमै रमाइलो लागेको छ। पैदल यात्रीलाई पनि एकदम सुरक्षा पनि भइरहेको छ र हिँड्नु पनि एकदम सबैले रमाइलो गरिराख्नु भएको छ, इन्जोय लिइराख्नु भएको छ, एकदमै मन परेर।
यसमै कन्ट्रोभर्सी भयो कि ऊ नेपाल
कस्तो लागिरहेछ हिँड्दाखेरि, मजा आइरहेछ?
हजुर गर्दैन, हामी आर्किटेक्ट नै हो होइन।
हेलो, नमस्ते दिदी।
नमस्ते, भाइको नाम?
मेरो नाम चाहिँ नियो निशान कार्की।
निशन कार्की।
हजुर
हजुरलाई चाहिँ यो ग्रेनाइट यहाँनिर दरबार स्क्वायरमा ओछ्याउँदाखेरि चाहिँ कस्तो लागिरहेको छ? प्राय मान्छेले भनिरहेको छ कि यो ग्रेनाइट ओछ्याउँदाखेरि चाहिँ चिप्लिन्छ ओर्छ भनेर, अहिले एकदम यसको लागि पनि मान्छेको अलिकति वाद विवाद परिरहेको छ।
हजुर
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? हजुर चाहिँ अब अघि मैले ठ्याक्कै सुने, हजुर चाहिँ के?
हजुर, म चाहिँ आर्किटेक्ट होइन, म चाहिँ अब लास्ट इयरमा छु मेरो आफ्नो पढाइको।
हजुर।
अनि म पनि त्यही एउटा कन्ट्रोभर्सी सुनेपछि चाहिँ जस्तो काठमाडौँ महानगरपालिकाले चाहिँ ग्रेनाइट राखेर चिप्लिन्छ, पानी पऱ्यो भने के गर्ने भन्ने हिसाबले नै सोचेर चाहिँ आज चाहिँ आएको थिएँ हेर्नलाई।
हजुर हजुर हजुर
अनि ग्रेनाइट पनि खासमा टाइपहरू हुन्छ त, कस्तो कस्तो हुन्छ, कुनै स्लिपरी हुन्छ, कुनै नन स्लिपरी हुन्छ।
हजुर हजुर
अनि त्यही हिसाबले चाहिँ म आज हेर्न आएको थिएँ। यो चाहिँ नन स्लिपरी रहेछ, नचिप्लिने, ग्रिप बस्ने,
हजुर। ए भनेपछि हामी चाहिँ यहाँनिर पानी पोखिँदाखेरि पनि यो बर्खामा पनि हामी चाहिँ चिप्लिँदैनौँ।
चिप्लिँदैन।
ए त्यही त, यसमा चाहिँ है हजुरले पनि सुन्नुभएको रहेछ, मैले पनि त्यही सुनेको, अहिले भर्खर यहाँनिर कुरा गरेको छ जस्तो सुनेँ।
हजुर हजुर
अनि हामी चाहिँ घुम्नु मात्रै आएको थियौँ आज यहाँनिर दरबार स्क्वायर शनिबार भनेर पछि हजुरहरूले कस्तो देख्नुभयो?
हजुर,
अब यो चाहिँ चिप्लिँदैन, राम्रो छ।
राम्रो छ, यो चाहिँ चिप्लिँदैन। अनि
हाम्रो बालेन सरको कामदेखि तपाईँलाई कस्तो लाग्छ?
म चाहिँ एकदमै सन्तुष्ट नै छु।
हजुर
एउटा एकदम प्रोत्साहन हुनुभएको छ उहाँ हामी जस्तो युवाको लागि, हामीले गर्न सक्छौँ देशमै भनेर।
हजुर हजुर
अब म आफै पनि एउटा अब आर्किटेक्चर वास्तुकला विद्यार्थी पनि भएँ होइन।
हजुर
अब आफू उहाँलाई नै हेरेर चाहिँ म पनि पछि केही गर्न सक्छु भन्ने चाहिँ एउटा आशा मनमा पलाएको छ, त्यही नै हो।
हजुर।
अब होइन, ठिक छ, आफ्नो आफ्नो समयअनुसार चल्नु पनि पर्छ। अब यहाँ अरू पनि थियो, यहाँ चाहिँ अब हामीले नेवारी तरिकाले इँटा राख्नुपर्ने, हाम्रो यो त नेवारी समुदाय भनेर। Then again दरबार मार्ग भनिसकेपछि चाहिँ एउटा लग्जरी, एउटा महँगो, एउटा हो कि होइन एट्र्याक्सन भन्ने हिसाबले चाहिँ ग्रेनाइट चाहिँ राम्रो हुन्छ अलिकति।
हजुर हजुर
अब यसलाई मेन्टेनेन्स गर्न सजिलो भयो, कम कम खर्चमा मेन्टेनेन्स हुने भयो।
हजुर
सो यो चाहिँ जसरी बालेन शाहले चाहिँ दूरदर्शी हिसाबले सोच्नु भएको छ कि कम कम खर्चमा चाहिँ पछि मेन्टेनेन्स गर्न सकिन्छ, ड्युरेबल भयो, अबको 100-150 वर्षसम्म
हजुर हजुर। भनेपछि यो चाहिँ लङ टाइमसम्म रहन्छ, यो चाहिँ हतपत बिग्रिँदैन।
रहन्छ, बिग्रिँदैन। कति जस्तो युरोप जस्तो कन्ट्रीमा हजुरले हेर्नुभयो भने हामीले ग्रेनाइटकै रोडहरू देख्न सक्छौँ कि यस्तो मार्बलकै रोडहरू देख्न सक्छौँ।
ए ए ए हजुर। अँ अँ
र त्यो भनेको अहिले मात्र होइन, 18 शताब्दी, 17 कति शताब्दी अगाडि बनाएको र आज पनि त्यो प्रयोग भनेपछि यो कति ड्युरेबल हुँदो रहेछ त नि।
हजुर हजुर।
भनेपछि बालेन शाहको चाहिँ एउटा दूरदर्शिता देख्न सक्छौँ हामीले। उहाँले चाहिँ आजको लागि, अहिले क्षणिकको लागि नभइकन पछिको पाँचौँ पुस्ता, दुई धेरै पुस्तासम्म चलोस् भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ यो गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
ए भनेपछि के अरे हाम्रो बालेन सर चाहिँ जस्तो चाहिँ नेताहरू चाहिँ हाम्रो नेपालमा अझ आवश्यकता छ।
आवश्यक छ, हो नि, आवश्यक छ। अब ठिक छ, उहाँको प्रोत्साहन लिएर एउटा इन्सपिरेसन हुनुभएको छ।
हजुर
म पनि पछि त्यही पोलिटिक्समा लागौँ होइन, अनि आफ्नो देशलाई केही दिन सकौँ भन्ने नै हिसाबले सोचिरहेको छु।
हजुर। ल thank you भाइ।
हस्, thank you दिदी।
ल भाइले पनि भन्नुभयो यो चाहिँ ग्रेनाइट चाहिँ नचिप्लिने र चिप्लिने हुन्छ, यो चाहिँ नचिप्लिने हो अरे। त्यही भएर चाहिँ जस उहाँको काम देखेर चाहिँ सबैले उहाँलाई चाहिँ सल्युट गर्नुहुन्छ र उहाँको जस्तो नेता चाहिँ हाम्रो नेपालमा चाहिँ अझ आवश्यकता छ भन्ने कुरा गर्नुभयो। भनेपछि अब यहाँनिर बनाउनुलाई सबै रेडी भइरहेको छ। यतापट्टिको साइडमा भने उतापट्टिको साइडमा रेडी भइसकेको छैन, जस बनाउनुलाई तयार गर्नुहुँदैछ। र अब म पनि अब यहाँबाट जाँदैछु। म पनि घुमिसकेँ, यहाँ आएर घुम्नु आएको थिएँ, आनन्द लिनुलाई आएको थिएँ। आज शनिबार यो ग्रेनाइट ओछ्याएको देखेर मलाई एकदम खुसी लाग्यो। बालेन सर हजुरको काम देखेर मलाई चाहिँ एकदम खुसी लाग्यो। Thank you, love you all, bye bye.